संसारको 99% अर्थतन्त्र मात्र 1% व्यक्तिहरूको अधीनमा छ। अर्थात् संसारको 99% पैसा मात्र 1% व्यक्तिहरूको हातमा छ। यहाँ यस्तो किन भइरहेको छ कि कोही कोही व्यक्तिहरू 5 स्टार होटलमा खाना छानी छानी खाइरहेका छन् भने कोही कोही व्यक्तिहरू बिहान बेलुकाको छाक टार्न समेत नसकेर भोक भोकै बसिरहेका छन्। कोही व्यक्तिहरू आइफोनको नयाँ मोडल कहिले आउँछ भनेर कुरिरहेका छन् भने कोही कोही व्यक्तिहरू साधारण फोन समेत नपाएर आज पनि चिठीपत्रमै काम चलाउनु परिरहेको छ। यहाँ कोही व्यक्तिहरू आफ्नो इच्छा अनुसार विलासिताका साधनहरूमा पैसा खर्च गरिरहेका छन् भने कोही कोही व्यक्तिहरू आज पनि दैनिक आधारभूत आवश्यकताहरू पुरा गर्न नसकेर पिछडिएका छन्, सबैको हेपाइमा परिरहेका छन्। आखिर किन? संसारकै धनी व्यक्ति बिल गेट्सले भनेका छन् कि गरिब जन्मनु तपाईको गल्ती होइन, तर गरिब भएरै मर्नु चाहिँ तपाईको ठुलो गल्ती हो। हो, यो कुरा हदैसम्म जायज हो। यदि तपाईलाई यी सब कुराहरू जान्नु छ अनि आखिर किन धनी अझै धनी र गरिब झन्झनै गरिब किन भइरहेका छन् भनेर जान्न चाहनुहुन्छ भने एक साधारण शोधबाट पनि तपाईले प्रश्न बुझ्न सक्नुहुन्छ, आखिर यस्तो किन भइरहेको छ। तपाईले आफ्नो वरिपरिका केही व्यक्तिहरूमा सानो शोध गरेर हेर्नुहोस् र बुझ्नुहोस्। तपाईले यी व्यक्तिहरूलाई मात्र दुईवटा प्रश्न गर्नुहोस्। प्रश्न यस प्रकारले सोध्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 मा छ, अहिले तपाईले यस्तो के गर्न चाहनुहुन्छ जसले गर्दा तपाईको आय आर्जन बढ्न सक्छ? प्रश्न सोध्नुहोस्। यदि यो प्रश्न सोद्धा त्यो व्यक्ति अकमकाउँछ, प्रश्न जवाब दिन सक्दैन भने तपाईले फेरि अर्को प्रश्न गर्नुहोस्। प्रश्न 2, तपाई 60 वर्ष पुग्नुभन्दा अगावै कति पैसा कमाउन चाहनुहुन्छ भनेर सोध्नुहोस्। यहाँ यस्तै दुरुस्तै तपाईले 5-10 व्यक्तिहरूलाई पालै पालो सोध्दै जानुहोस्। सायद तपाईले धेरै जसो व्यक्तिहरू 60 वर्षसम्म पुग्दा पनि फाइनेन्सियली फ्री भएको पाउन सक्नु हुँदैन। हो, 60 वर्षसम्म पनि उनीहरूले चाहेको पैसा कमाउन सक्दैनन्। अब त मलाई पुग्यो भनेर भनेको तपाईले सुन्न सक्नुहुन्न। यसको मुख्य कारण यही नै हो कि उनीहरू जीवनमा योजना बनाएर हिँड्नुपर्छ भनेर सोध्दै सोध्दैनन्। योजना बनाएर अगाडि बढ्न झन्झट मानिरहेका हुन्छन्। अझ भनौँ, 90% व्यक्तिहरूलाई अझै थाहा छैन जिन्दगीमा के गर्ने भनेर। उनीहरूले आफ्नो दैनिक योजनाहरू फेरिरहन्छन्, आफ्नो योजनामा अडान भएर लगनका साथ काम गर्नै सक्दैनन्। जिन्दगी यस्तो एक रेस हो। यहाँ यो सङ्घर्षशील रेसमा 90% व्यक्तिहरू त भाग लिनै चाहँदैनन्। बाँकी रहेका 10% व्यक्तिहरू भनेको सफल व्यक्तिहरू हुन्। उनीहरू हरेक कार्यमा योजना बनाई आफ्नो कार्यको मूल्याङ्कन गर्ने गर्दछन् र अगाडि बढ्ने गर्दछन्। यदि राम्रोसँग बुझेर योजनाबद्ध तरिकाले तपाई हिँड्नुभयो भने तपाईको गन्तव्यमा पुग्न सहजै सक्नुहुन्छ। तपाई 60 वर्ष पुगुन्जेलसम्म फाइनेन्सियली फ्री हुन सक्नुहुनेछ यदि तपाईले योजनाबद्ध तरिकाले आफ्नो योजना र कार्यमा लगनका साथ कार्य गर्नुभयो भने। कोही व्यक्तिहरू चाँडै सफलता हासिल गर्न सक्छन् भने कोही व्यक्तिहरूलाई समय लाग्न सक्छ, तर अवश्य पनि सफल हुन सक्नुहुनेछ। यदि योजना बनाएर तपाईले कार्य गर्नुभयो र बचत गर्नुभयो भने तपाई एक दिन अवश्य पनि सफल हुनुहुनेछ। जुन व्यक्तिहरू गरिबीको शून्य रेखाबाट माथि उठेका हुन्छन् उनीहरू न त भाग्यमानी भएर नै उठेका हुन्, न त उनीहरू रातारात धनी भएका नै हुन्। उनीहरूले पनि त्यस्तै मेहनत गरिरहेका छन् जस्तो कि तपाई र मैले गरिरहेका छौँ। फरक यति हो, उनीहरूले पहिला नै सोच्ने गर्दछन् अब जिन्दगीमा अगाडि कसरी बढ्ने, कसरी बचत गर्ने र कसरी लगानी गर्ने भनेर सम्पूर्ण योजनाहरू बनाएर हिँडेका हुन्छन्। किनकि उनीहरूलाई शून्य लेभलबाट माथि उठ्नु छ, जिन्दगीमा केही गर्नु छ, जिन्दगीमा केही गरेर देखाउनु छ। अब सुन्नुहोस्, जब एक व्यक्तिले सोच्दै सोच्दैन कि ऊ चितवनदेखि काठमाडौँ जानु छ भनेर, यस्तो अवस्थामा ऊ घरबाट कदापि बाहिर निस्कन सक्दैन। त्यस्तै जुन व्यक्तिहरूले सोच्दै सोच्दैनन् कि पैसा कमाउनु छ अनि कसरी कमाउने, कहाँ बचत गर्ने, केमा लगानी गर्ने भनेर, यस्ता व्यक्तिहरूले जिन्दगीमा कहिल्यै पनि धेरै पैसा कमाउन सक्दैनन्। उनीहरू जीवनमा फाइनेन्सियली फ्री हुनै सक्दैनन्। उनीहरू सधैँ औसत जिन्दगी नै जिइरहेका हुन्छन्। यदि तपाईले मेहनत भन्दा बढी भाग्यमा विश्वास गर्नुहुन्छ भने यस्ता अन्धविश्वासलाई निकालिदिनुहोस्। यस संसारमा अवसर अनि ज्ञान सम्पूर्ण व्यक्तिहरूको भागमा बराबर हुने गर्दछ। फरक यति हो कि सफल व्यक्तिहरूले अवसरलाई पहिचान गरी त्यसको फाइदा उठाउँछन् अनि धनी हुन्छन् भने असफल व्यक्तिहरू यी सब कुराहरूलाई मिथ्या सम्झिने गर्दछन्। उनीहरूले आफ्ना दैनिक कार्यहरूलाई अगाडि बढ्न नसोची मात्र जीविकोपार्जनका रूपमा हेरिरहेका हुन्छन् र सधैँ औसत जिन्दगी नै जिइरहेका हुन्छन्। सुन्नुहोस्, यो नियम संसारका हरेक व्यक्ति अनि ठाउँमा दुरुस्तै लागू हुने गर्दछ। चाहे त्यो व्यक्ति संसारकै धनी किन नहोस्, चाहे गरिब, सबै ठाउँमा दुरुस्तै लागू हुने गर्दछ। कुनै पनि व्यक्तिले त्यति नै पैसा कमाउने गर्दछ जति उसको लायक हुने गर्दछ। तपाईको कम्पनीले तपाईलाई जति स्यालेरी दिन्छ त्यो त्यही हिसाबले तपाईलाई दिने गर्दछ जति तपाईमा काम गर्ने क्षमता हुने गर्दछ। यदि तपाईसँग काम गर्ने व्यक्तिले तपाईभन्दा बढी स्यालेरी लिन्छ भने या त तपाई अझै पनि काम सिक्दै हुनुहुन्छ या त तपाई ऊभन्दा कहीँ न कहीँ केही न केही रूपमा कमजोरी हुनुहुन्छ। कि त तपाई मिठो बोल्न जान्नुहुन्न, कि त तपाईलाई काम गर्ने तरिका पूर्ण रूपमा जानकारी छैन। त्यसैले तपाईलाई अरूभन्दा फरक तरिकाले स्यालेरी मिल्ने गर्दछ। यदि तपाईले आफ्नो आम्दानी बढाउन चाहनुहुन्छ भने तपाईले त्यही अनुरूप क्षमता देखाउनु पर्ने हुन्छ। यहाँ तपाईले आफ्नो लागि अलिकति भए पनि दैनिक रूपमा समय निकाल्ने गर्नुहोस्। एकछिन दिमागलाई शान्त पार्नुहोस् अनि केही समयको लागि तपाईले हातमा कपी र कलम लिएर बस्नुहोस्। लेख्नुहोस् त्यहाँ अहिले तपाईको दिमागमा के के सपनाहरू छन् अनि त्यो सपनाहरू पुरा गर्न तपाईले के के गर्न सक्नुहुन्छ, त्यो उपायहरू पनि लेख्नुहोस् र त्यो पानाको सबैभन्दा माथि तपाईले त्यो रकम लेख्नुहोस् जो रकम तपाईले जीवनमा कमाउन चाहनुहुन्छ। हो, त्यही रकम कमाउनको लागि तपाईले के के गर्न सक्नुहुन्छ र के के गर्न पर्ने हो सम्पूर्ण कुराहरू लेख्नुहोस्। लेख्नुहोस्, जति आज कमाउनुहुन्छ त्योभन्दा बढी कमाउने तरिकाहरू लेख्नुहोस्। तपाईले यो नसोच्नुहोस् कि तपाई कुन क्षेत्रमा कसरी काम गरिरहनु भएको छ। हरेक क्षेत्रमा हजारौं अवसर र मौकाहरू हुने गर्दछन् कमाउनका लागि। त्यसैले तपाईले काम सानो ठुलो नभनी नयाँ तरिकाहरू अपनाई आफ्नो कार्यलाई सहज बनाउँदै अगाडि बढ्दै जानुहोस् र तपाईले कोसिस गर्नुहोस् हरेक दिन 5-5 वटा त्यस्ता उपायहरू लेख्नुहोस् जसले तपाईको कार्य गर्ने क्षमता बढोस् र तपाई आर्थिक रूपमा अगाडि बढ्न सक्ने खालका तपाईले उपायहरू लेख्नुहोस् जसले तपाईको इन्कम बढाउन सहयोग पुग्छ, लेख्नुहोस्। अब सोच्नुहोला उपाय लेख्दैमा इन्कम कहाँबाट बढ्न सक्छ त भनेर। तपाईले लेखेका ती उपायहरूमध्ये केही उपाय र तरिकाहरूले काम नगर्न पनि सक्लान्, तर त्यहाँ केही राम्रा उपायहरू पनि हुन सक्दछन्। कुनै एक उपायले तपाईको जिन्दगी पुरै बदल्दिन पनि सक्दछ। यदि तपाईलाई एउटा पत्थर दिएर कुनै एउटा निशानामा हान्न लगाइयो भने त्यो पत्थर निशानामा पर्न पनि सक्छ र नपर्न पनि सक्छ। तर त्यही एक पत्थरको ठाउँमा तपाईलाई 100वटा पत्थर दिएर त्यही निशानामा हान्न लगाइयो भने एक न एक पत्थरले त्यही निशानामा लाग्ने सम्भावना धेरै हुने गर्दछ। त्यसै गरी तपाईले लेखेका उपायहरू पनि एक न एक तरिकाबाट एक न एक दिन अवश्य पनि सफल हुनेछ। तपाई फाइनेन्सियली फ्री हुन सक्नुहुनेछ। यदि तपाईले योजनाबद्ध तरिकाले अगाडि बढ्नुभयो भने तपाईले पैसा कमाउन सक्नुहुनेछ। यतिन्जेल साथ दिनुभएकोमा र भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको आगामी दिनहरू सधैँ सुखमय रहोस्, सधैँ सफलताको बाटोमा अगाडि बढिरहोस्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने आफ्ना वरिपरिका साथीभाइहरूसँग पनि यो भिडियो सेयर गरिदिनु होला। त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।